अब यो जो खालिसिसी दाई भन्नुहुन्छ होइन, यहाँहरू उहाँहरूको यो तपाईँहरूको नेटवर्कमा आएपछि जीवनमा के कस्तो परिवर्तन आएको छ?
हजुर। एउटा टेक्निकली भन्दा अब इकोनोमिकली भन्नुपर्दा पहिला चाहिँ उहाँहरूले अब सुरुमा मलाई याद छ एकचोटि मैले पहिला मेरो एकजना फर्स्ट खालिसिसी दाईलाई हाम्रो नेटवर्कमा रिक्रुट गर्नु खोज्दा उहाँले अनि तपाईँ मात्रै हो, अरू टिम खै कोही केटा मान्छे हुनुहुन्न भनेर it was his first question मलाई। त्यति बेला म पनि अलिकति यो मैले खासै कसैसँग सेयर पनि गरेको छैन यो कुरा मैले। अनि त्यति बेला मैले अँ हुनुहुन्छ, अर्को अफिसमा हुनुहुन्छ केटाहरू भनेको थिएँ। त्यति बेला म अलिकति नर्भस भएँ, फेरि आउँदै नआउने हो कि उहाँ भनेर। अनि त्यसको एक महिना प्रोटोटाइपको एक महिनापछि उहाँहरूसँग काम गर्दा गर्दै उहाँ दङ्ग पराउनु भयो, दिदी मेरो त म गाउँ जान्ला, यहाँ काम गरेर मैले 6000 रुपियाँ एक्स्ट्रा कमाएँ भनेर।
थप
हजुर, त्यति बेला धेरै बिजनेस पनि थिएन, भर्खर सुरु गरेर बेला। अनि मैले देख्नुभयो त दाइ, तपाईँको मेहनत र आइडिया धेरै इम्पोर्टेन्ट रहेछ कि म केटा हुँ कि केटी त्यो धेरै इम्पोर्टेन्ट रहेछ भन्दा त्यसपछि चाहिँ मैले उहाँलाई अझै राम्ररी बुझाउनु पाएँ। उहाँले पनि बुझ्नुभयो कि यो कुनै जेन्डरको स्पेसिफिक काम होइन, यो सबै काम भनेको तपाईँको मेहनतले नै हुने हो भनेर।
भनेपछि एउटा धेरैको लागि यो सन्देश पनि हुनसक्छ होइन?
हजुर।
एउटा खालिसिसी दाईले सरदर महिनामा कति जति कमाउन सक्छ
नर्मली त उहाँले 20,000को हाराहारीमा कमाउनुहुन्छ।
यही देशमा बसेर
हजुर,
कुनै लगानी नगरिकन, भन्न एक हिसाबले सामान्य है गरिकन 20-25 हजार भनेको सामान्य चिज भइसक्यो होइन?
मिनिमम लगानी, हजुर, एक हिसाबले, हजुर, सामान्य, हजुर हजुर, सकिन्छ,
यही देशमा गर्न सकिन्छ र त्यो अवसर तपाईँ जस्ता युवाले सृजना पनि गरिरहनु भएको छ होइन?
हजुर
त्यो प्लेटफर्म त दिनुभएको छ काम गर्नलाई होइन त?
हजुर
के के मान्न भएन त?
हजुर।
ल आयुषीको वर्ड्समा
काम गर्ने लाज मान्नु भएन होइन, डर मान्नु भएन, अनि अरूहरूको ओपिनियन्सलाई लिनु भएन।
भएन, डर मान्नु भएन, अरूहरूको धेरै कुरा सुन्न भएन,
हजुर, अनि म त एउटा मात्रै भन्न चाहन्छु कि नो एक्सक्युजेस, कुनै पनि एक्सक्युजेस कसैले पनि कहिले पनि गर्नु भएन।
काम गर्न कुनै बहाना, म नेपालीमा भनिदिन्छु है, कुनै बहाना बनाउनु भएन होइन?
हजुर हजुर, अफकोर्स, बहाना भएन, नो बहाना।
डर मान्नु भएन, लाज मान्नु भएन होइन? र अगाडि बढ्यो भने अवश्य नयाँ नयाँ सोच लिएर यो देश अब निर्माण गर्ने यहाँहरू जस्तै युवाले हो।